नमस्कार। सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कुलमानको रिटमा सर्वोच्चले अन्तरिम आदेश दिएन, हितेन्द्रलाई काममा फर्किन बाटो खुला। कपिलवस्तुमा वन डढेलो जोखिम न्यूनीकरणको लागि सरकारवालाहरूको व्यापक पूर्व तयारी, शरणमा डढेलो नियन्त्रण जनचेतना अभियान सञ्चालन। बाणगङ्गा 11 उदारी माविमा सञ्चालन भएको एकीकृत घुम्ती शिविरबाट 864 जना सेवाग्राहीले लिए सेवा, घर दैलोमै सेवा पाउँदा स्थानीय नागरिक हर्षित। अर्घाखाँचीको सन्धिखर्कमा डेङ्गु सार्ने लामखुट्टेको वासस्थान खोजी गरी लार्भा नष्ट गर्ने अभियान कार्यक्रम सम्पन्न, खोज र नष्ट अभियान थालियो। र म्यानमारमा भूकम्पमा परी हालसम्म मृत्यु हुनेको संख्या 3000 भन्दा बढी पुग्यो।
यो मौसम अत्याधिक हावाहुरीको भएकाले वन डढेलोको जोखिम निस्कन सक्छ, त्यसकारण सतर्क रहनुहोस्।
वन डढेलोका कारणहरू:
चुरोट, बिडी तथा सलाईका काँटीहरू ननिभाई फाल्नु।
खेतबारी सफा गर्न लगाएको आगो राम्रोसँग ननिभाउनु।
वनभोज स्थलमा आगो ननिभाई छोड्नु।
जङ्गली जनावर भगाउन आगो लगाउनु।
चट्याङ जस्ता प्राकृतिक कारणबाट आगो लाग्नु।
वन डढेलोका असरहरू:
रुख बिरुवा तथा वन्यजन्तुमा क्षति, पानीको मुहान सुक्दै जाने, कृषि उत्पादनमा कमी हुने,
वातावरणीय प्रदूषण,
जैविक विविधतामा ह्रास,
मानव वन्यजन्तु बीचमा द्वन्द्व,
बस्तीसम्म फैलन गई मानवीय तथा भौतिक संरचनामा क्षति,
हरितगृह ग्यास उत्सर्जन भई जलवायुमा परिवर्तन आउनु।
तसर्थ वन क्षेत्रमा मानिसहरू हिँड्ने बाटोको दायाँ बायाँ रहेका पात पतिङ्गरहरू जस्ता सजिलै बल्न सक्ने पदार्थहरूलाई हटाई सफा राखौँ।
वन क्षेत्रमा हिँड्दा चुरोट बिडीका ठुटाहरू जथाभावी नफालौँ।
डढेलो लाग्न सक्ने क्षेत्रहरूको पहिचान गरी निगरानी बढाऔँ।
जानी जानी डढेलो लगाउने व्यक्तिहरूलाई पहिचान गरी कानुनी कारबाही अगाडि बढाउँ।
वन क्षेत्रमा आगो लागेको देखे तुरुन्तै नजिकैको वन कार्यालय वा प्रहरी कार्यालयमा सम्पर्क गरौँ।
सुन्नुहोस् त,
वन जंगलमा आगजानी गर्ने र डढेलो लगाउनेलाई दण्ड, जरिमाना र कैदको व्यवस्था पनि रहेको छ है।
वन डढेलो रोकौँ, वन जंगल र जैविक विविधताको संरक्षण गरौँ। अनुरोधक
डिभिजन वन कार्यालय तौलिहवा कपिलवस्तु, सम्पर्क नम्बर 076 560 014 र 076 560 624।
अब समाचार विस्तारमा। सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङको रिटमा सर्वोच्च आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश दय कुमार चुडा र नित्यानन्द पाण्डेको इजलासले बिहिबार घिसिङलाई अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। तर यो मुद्दाले अग्राधिकार पाउने सर्वोच्चले निर्णय गरेको छ। यसैसँगै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई काममा फर्किन बाटो खुला भएको छ। यस्तै सर्वोच्चले प्राधिकरणका कार्यकारी निर्देशकको रिटमा पनि अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। प्राधिकरणको कार्यकारी निर्देशक नियुक्ति सम्बन्धी विवादमा कार्यकारी निर्देशक र शाक्य निवर्तमान कार्यकारी निर्देशक घिसिङको रिट गरिएको बिहिबार दर्ता भएको हो। घिसिङले मन्त्रीपरिषदले आफूलाई बर्खास्त गरी शाक्यलाई नियुक्त गर्ने निर्णयलाई बदर गर्न अन्तरिम आदेशको माग गर्नुभएको थियो। शाक्यले भने यसअघि आफूलाई गैरकानुनी रूपमा हटाइएको भन्दै 4 वर्षको पारिश्रमिक माग गर्नुभएको थियो। चैत्र 11 गते सरकारले कुलमान घिसिङलाई बर्खास्त गरी शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरेको थियो।
वन डढेलोको सम्भावित जोखिम कम गर्न डिभिजन वन कार्यालय कपिलवस्तुले विभिन्न चरणमा पूर्व तयारीको कार्यक्रम सञ्चालन गरेको छ। सब डिभिजन वन कार्यालय गोरीसिंगेले पहिलो चरणमा डढेलो नियन्त्रण जनचेतना अभियान सञ्चालन गरेको हो। साथै यस कार्यलाई थप संस्थागत गर्न क्लस्टर अनुसार बाणगङ्गा र बुद्धभूमि नगरपालिका अन्तर्गत पर्ने सामुदायिक वनहरूको छुट्टा छुट्टै अग्नि नियन्त्रण सञ्जाल गठन गरिएको छ। सञ्जाललाई परिचालन गरी सामुदायिक वन तथा राष्ट्रिय वनमा विभिन्न वन डढेलो जोखिम नियन्त्रण गर्न कार्यक्रम सञ्चालन गरिएको सब डिभिजन वनका डिभिजनल प्रमुख दयाराम पौडेलले जानकारी दिनुभयो। सब डिभिजन वन कार्यालय गोरीसिंगे अन्तर्गत 17वटा सामुदायिक वनमा बुधबार अग्नि रेखा सरसफाई तथा जोखिमयुक्त क्षेत्रको पात पतिङ्गर हटाउने र नियन्त्रण डढेलो लगाउने र त्यसको अनुगमन सञ्जाल मार्फत गरिएको थियो। त्यस कार्यक्रममा सामुदायिक वन उपभोक्ता समूहका अध्यक्षहरूले आफ्नो सामुदायिक वनमा भएको आगलागीको पूर्व तयारीको बारेमा जानकारी गराएका थिए। सम्बन्धित निकायबाट समेत वन डढेलो हुन नदिन स्थानीय स्तरमा जनचेतनाको साथै वन डढेलोको घटना भएमा तत्काल र नियन्त्रण गर्न उपलब्ध स्रोत साधनको तयारी, सम्भार र परिचालन, प्रत्येक घटना घटाउने व्यक्तिका सम्बन्धमा सोधपुछ र कार्यवाही गर्नुपर्नेमा सरकारवालाहरूले बताएका छन्। गुल्मीमा स्थापना भएदेखि बल्ल राष्ट्रिय अनुसन्धान कार्यालयले आफ्नै भवनमा पाएको छ। अहिलेसम्म जिल्ला प्रशासन कार्यालयका सीमित कोठाहरूबाट कार्य सम्पादन हुँदै आएको थियो। राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशक हुतराज थापाले नयाँ भवनको उद्घाटन गर्नुभएको हो। भवनको लागि जिल्ला प्रशासन कार्यालय गुल्मीबाट राष्ट्रिय अनुसन्धान कार्यालयलाई 2078 सालमा 4 आना जग्गा प्राप्ति भएको थियो। सोही जग्गामा भवन निर्माणका लागि 2080 जेठ 29 गते बोलपत्र आह्वान भएपछि 5 निर्माण कम्पनीले प्रस्ताव राखेका थिए, जसमा जोगमा एन्ड डिएनडीले 2,03,59,520 रुपियाँमा भवन निर्माणको जिम्मा पाएको थियो। भवनको राष्ट्रिय अनुसन्धान कार्यालय लुम्बिनी प्रदेशका प्रमुख निर्देशक ओम बहादुर खड्काले भवनको शिलान्यास गर्नुभएको थियो। पहिले जग्गा नहुँदा कार्यालयको आफ्नो भवन थिएन। कार्यालय प्रमुख आवास गाड रूपसहित 14 कोठे भवन निर्माण भएको कार्यालयका वरिष्ठ अनुसन्धान अधिकृत चतुर्देवीले बताउनुभयो। कार्यक्रममा निर्माण व्यवसायीको भोजप्रसाद श्रेष्ठ सहित सहजीकरण गर्ने संस्था र व्यक्तिहरूलाई सम्मान गरिएको थियो। नेपाली कंग्रेस लुम्बिनी प्रदेश उपसभापति एवं लुम्बिनी प्रदेशका पूर्व स्वास्थ्य मन्त्री राजु खनालले स्वास्थ्य क्षेत्रमा सुधार ल्याउन आवश्यक रहेको बताउनु भएको छ। गुल्मीको सदरमुकाम तमघासमा भएको नेपाली कंग्रेसका नेताहरूसँगको छलफलमा उहाँले यस्तो बताउनु भएको हो। पूर्व मन्त्री खनालले स्वास्थ्य सेवालाई निशुल्कसँगै स्तरमा पनि राम्रो बनाउन सबै तह लाग्न जरुरी रहेको बताउनुभयो। सरकारले स्वास्थ्य बिमालाई निकै गम्भीरतापूर्वक व्यवस्थित गर्न जरुरी रहेको भन्दै उहाँले आम नागरिकलाई स्वास्थ्य सेवासँग जोड्ने नीति कार्यक्रम ल्याउन आवश्यक रहेको बताउनुभयो। आम नागरिकले सरकार भएको अनुभूति हुने गरी वर्तमान सरकारले काम गर्न आवश्यक रहेको कंग्रेस लुम्बिनी प्रदेशका उपसभापति भुवन प्रसाद श्रेष्ठले बताउनुभयो। नागरिकले सहज रूपमा सेवा पाउने नीति बनाउन आवश्यक रहेको हुँदा नागरिकमा उत्साह हुने खालका नीति ल्याउन आवश्यक रहेको उहाँले बताउनुभयो। कपिलवस्तु जिल्लाको बाणगङ्गा नगरपालिका वडा नम्बर 11 ओदारी माविमा एकीकृत घुम्ती शिविर सम्पन्न भएको छ। एकीकृत घुम्ती शिविरबाट कुल 864 जनाले सेवा लिएका छन्। घुम्ती शिविरमा नगरपालिकाको विभिन्न शाखाहरूले सेवा प्रदान गरेका हुन्। सबैभन्दा बढी आयुर्वेद सम्बन्धी सेवा लिएका छन्, जस अन्तर्गत 276 जनाले सेवा लिएका हुन्। यस्तै स्वास्थ्य सम्बन्धी सेवा 183 जनाले लिएका छन्। त्यसैगरी पशु सेवा सम्बन्धी 156 जनाले सेवा लिएका छन् भने कृषि विकास सम्बन्धी सेवा 145 जनाले सेवा लिएका छन्। एकीकृत घुम्ती शिविरमा सुरक्षित आप्रवासन, सामी तथा रोजगार परामर्श 70 जनाले सेवा लिएका छन् भने महिला, बालबालिका तथा ज्येष्ठ नागरिक परिचय पत्र सम्बन्धी 22 जनाले सेवा लिएका छन्। यसैगरी फर्म तथा व्यवसाय दर्ता नवीकरण सम्बन्धी परामर्श सेवा 7 जना र योजना सम्झौता परामर्श र कागजात सङ्कलन सम्बन्धी 5 जनाले सेवा लिएको नगर प्रमुख चक्रपाणी अर्यालद्वारा जारी प्रेस विज्ञप्ति मार्फत जानकारी गराइएको छ। यता बाणगङ्गा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले बोल्दै वार्षिक कार्यक्रम अनुसार नागरिकको घर आँगनमै पहुँच पुग्ने गरी घुम्ती शिविर सञ्चालन गरिएको बताउनुभयो। उहाँले यस शिविरले नगरपालिकाको प्रशासनिक भवन पुग्न नसक्ने वृद्ध वृद्धा, अशक्त व्यवसायी, कृषक लगायतलाई फाइदा पुग्ने विश्वास लिएको बताउनुभयो। यसैगरी नगर प्रवक्ता विष्णु पौडेलले शिविरले स्थानीयहरूलाई नजिकैबाट सेवा प्रवाह गर्न सजिलो हुने बताउँदै यसले नागरिकको समृद्धिमा समेत सहयोग पुग्ने बताउनुभयो। वडा नम्बर 11 वडा अध्यक्ष नरेन्द्र प्रसाद थारूले वडामा शिविर हुँदा स्थानीयहरू निकै खुसी भएको बताउँदै नगरवासीका यस्ता कार्यक्रम गर्न आवश्यक रहेको बताउनुभयो। शिविरमा आफ्नो शाखाबाट हुने सेवा सुविधाहरू शाखा प्रमुखसँगै कर्मचारीहरूले दिनुभएको थियो। यता शिविरबाट लाभ लिएका स्थानीयहरूले घर दैलोमा सेवा पाउँदा हर्षित भएका छन्। बाणगङ्गा 11 उदारी मावि उदारीमा भएको एकीकृत घुम्ती शिविरमा नगर उपप्रमुख रिता कुमारी थारू, प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनी, नगरका विभिन्न शाखा प्रमुखहरू, कर्मचारी लगायत स्थानीयको उपस्थिति रहेको थियो। कपिलवस्तु जिल्लाकै उत्कृष्ट पहिचान बनाउन सफल पिस मुन ब्युटी पार्लर तथा ट्रेनिङ सेन्टरबाट डिप्लोमा तह पास गरेका प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र प्रदान गरिएको छ। बुद्धभूमि नगरपालिका 2 गोरीसिंगेमा रहेको उक्त ट्रेनिङ सेन्टरले 6 महिने डिप्लोमा तह पास गर्ने 18 प्रशिक्षार्थीहरूलाई बुधबार एक भव्य कार्यक्रमका बीच प्रमाणपत्र प्रदान गरेको हो। कार्यक्रममा बोल्दै बुद्धभूमि उद्योग वाणिज्य सङ्घका अध्यक्ष भूषाल सुबलालले सिकेको सिपलाई व्यवहारमा लागू गर्नुपर्नेमा जोड दिनुभयो। यस्तै सेन्टरका सञ्चालक चन्द्र खनाल छेत्रीले आफ्नो सेन्टरलाई विश्वास गरेर आउनुभएका प्रशिक्षार्थीहरूलाई सिपमा अब्बल बनाएर पठाउने आफूहरूको उद्देश्य रहेको बताउनुभयो। यस्तै सहेली ब्युटी पार्लर बुटोलकी सञ्चालिका पार्वती सेनले आफूले सिकाएको विद्यार्थीले अहिले ट्रेनिङ सेन्टर नै खोलेर प्रशिक्षण दिँदै हिँडेको देख्दा गर्व महसुस हुने बताउनुभयो। यस्तै स्वागत मन्तव्य राख्दै सेन्टरकी सञ्चालिका तथा प्रशिक्षक शान्ता थापाले करिब 18 वर्षदेखि आफू यसै क्षेत्रमा रहेको भन्दै प्रशिक्षार्थीहरूको आशा र भरोसालाई कमी हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। सेन्टरका सञ्चालक चन्द्र खनालको अध्यक्षतामा भएको कार्यक्रममा प्रशिक्षार्थी, कर्मचारी, परिवारका सदस्य लगायतको उपस्थिति रहेको थियो। बाणगङ्गा स्थित नयाँदेवी रिसोर्टमा सम्पन्न भएको कार्यक्रमको सञ्चालन सञ्चारकर्मी चेतन विष्टले गर्नुभएको थियो। डेङ्गु सार्ने लामखुट्टेको वासस्थान खोजी गरी लार्भा नष्ट गर्ने अभियान सम्बन्धी अभिमुखीकरण कार्यक्रम सन्धिखर्क नगरपालिका वडा नम्बर 7 खाँचीकोट स्वास्थ्य चौकीमा सम्पन्न भएको छ। जिल्ला स्वास्थ्य कार्यालय अर्घाखाँचीको आयोजना र सन्धिखर्क नगरपालिकाको सहआयोजनामा सम्पन्न कार्यक्रममा जिल्ला स्वास्थ्य कार्यालय अर्घाखाँचीका जनस्वास्थ्य निरीक्षक गणेश राज पौडेलले अभिमुखीकरण गर्दै डेङ्गी संक्रमण फैलिनुको मुख्य कारक लामखुट्टे भएकाले यसको निराकरण नगरेसम्म संक्रमण रोकथाम गर्न नसकिने भन्दै खोज र नष्ट अभियान थाल्नुपर्ने जिल्ला स्वास्थ्य कार्यालय अर्घाखाँचीका जनस्वास्थ्य निरीक्षक गणेश राज पौडेलले जानकारी दिनुभयो। पौडेलका अनुसार बढी जनघनत्व भएका, फोहोर मैला बढी उत्सर्जन र विसर्जन हुने ठाउँ, ग्यारेज, टायर तथा सफा पानी जम्मा हुने स्थानलाई लक्षित गरी खोज र नष्ट अभियान थाल्नुपर्ने बताउनुभयो। कार्यक्रममा स्वास्थ्य कार्यालयका सुदन राज गौतम, सन्धिखर्क नगरपालिका स्वास्थ्य शाखा प्रमुख पूर्ण प्रसाद पराजुली, जनस्वास्थ्य निरीक्षक प्रकाश परियारले अभिमुखीकरण गर्नुभएको थियो। कार्यक्रममा महिला स्वयंसेविका, ओडाभित्रका प्रधानाध्यापक तथा शिक्षक प्रतिनिधि, सुरक्षाकर्मी, सञ्चारकर्मी लगायतको सहभागिता रहेको थियो। कार्यक्रम वडा अध्यक्ष डुकलाल पोखरेलको अध्यक्षता, खाँचीकोट स्वास्थ्य चौकी प्रमुख प्रेमचन्द्र विकको सञ्चालन, अहेब सृजना शान्ता खनालको स्वागत मन्तव्यमा सम्पन्न कार्यक्रम वडा सदस्य मिना गेवाली, पुष्पा नेपाली, वडा सचिव सीता बेसी पराजुलीले शुभकामना मन्तव्य राख्नु भएको थियो।
स्थानीय सरकारको अनुभूति हुने गरी काम गरेपछि अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 7 का स्थानीय जनता खुसी भएका छन्। वडा कार्यालयले स्थानीय जनतालाई राहत प्रदान गर्ने गरी वडा कार्यालयमै आवश्यक काम गरिदिएपछि स्थानीय खुसी भएका हुन्। भौगोलिक विकटताका कारणले वडा कार्यालयमा आउनको लागि सेवाग्राहीलाई असजिलो भएको मध्यनजर गरी वडा कार्यालयमै सम्पत्ति कर तथा भूमिकर, मालपोत कर, भुजे र वडामै गरिदिने भएपछि स्थानीय जनता खुसी भएका छन्। वडा कार्यालयले यसभन्दा पहिला पनि रचनात्मक र सकारात्मक काम गरेको छ। वडा कार्यालयले विकास निर्माण काम र अन्य काम पनि साझेदारीमा सबैको अपनत्व हुने गरी गरेको छ। वडाले सेवाग्राहीलाई सहज हुने गरी विभिन्न शिविर चलाएको छ। शिविरबाट स्थानीय बासिन्दा लाभान्वित भएको वडा सचिव सीता विशु पराजुलीले बताउनु भएको छ। वडा सचिव पराजुलीका अनुसार वडाका स्थानीय बासिन्दा लाभान्वित भएको शिविर फलदायी भएको बताउनुभयो। स्थानीय चुनावमा जनताका बीचमा गरेका प्रतिबद्धतालाई पूर्णता दिन आफू निरन्तर लागि परेको वडा अध्यक्ष चुराबहादुर केसीले बताउनुभयो। म्यानमारमा गएको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या यो समाचार तयार पार्दासम्म 3000 नागेको जुन्ता सरकारले बिहिबार जनाएको छ। 6 दिन पहिले 7.7 म्याग्निच्युडको भूकम्प गएको कारण अहिलेसम्म मृत्यु हुनेको संख्या 3085 पुगेको पुष्टि भएको र 341 जना अझै बेपत्ता रहेको र 4715 जना घाइते भएको जुन्ता सरकारका प्रवक्ताले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। भूकम्पका कारण भएको क्षतिमा राहत तथा उद्धारका लागि 17 देशबाट करिब 1000 टन राहत तथा अन्य सामग्री सहित सयौंको संख्यामा उद्धार तथा सहायताकर्मी आइपुगेको जाओ मिन तुनले जानकारी दिनुभयो। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कुलमानको रिटमा सर्वोच्चले अन्तरिम आदेश दिएन, हितेन्द्रलाई काममा फर्किन बाटो खुला। कपिलवस्तुमा वन डढेलो जोखिम न्यूनीकरणको लागि सरकारवालाहरूको व्यापक पूर्व तयारी, चरणमा डढेलो नियन्त्रण जनचेतना अभियान सञ्चालन। बाणगङ्गा 11 उदारी माविमा सञ्चालन भएको एकीकृत घुम्ती शिविरबाट 864 जना सेवाग्राहीले लिए सेवा, घर दैलोमै सेवा पाउँदा स्थानीय नागरिक हर्षित। अर्घाखाँचीको सन्धिखर्कमा डेङ्गी सार्ने लामखुट्टेको वासस्थान खोजी गरी लार्भा नष्ट गर्ने अभियान कार्यक्रम सञ्चालन, खोज र नष्ट अभियान थालियो। र म्यानमार भूकम्पमा परी हालसम्म मृत्यु हुनेको संख्या 3000 भन्दा बढी पुग्यो। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।